सबैभन्दा पहिलो कुरो त वैशाख 29 गतेबाट हामीले जुन हाङ बुद्धिकर्ण दरबार परिसर धरान 14 स्थित हाम्रो साकेला थानबाट त्यो हाम्रो ऐतिहासिक सांस्कृतिक एउटा ऐतिहासिक गढीमा जुन हाम्रो साकेला थान छ, त्यहाँ हाम्रो नक्छौँद्वारा हाम्रो विधिवत रूपमा पूजाआजा गरेर हामीले सुरु गरेको साकेला उभौली 2082 यलम्बर सम्वत 5085 हामीले अस्तिको दिन जेठ 31 गते शनिबार गाईघाटमा हामीले त्यहाँको स्वर्गीय गीता राई रनिङ साकेला सिली प्रतियोगितामा हामीले सहभागी जनाउँदै हामीले त्यहाँ समापन हामीले त्यहाँ गऱ्यौँ यस वर्षको साकेलालाई। हुन त हामीले विधिवत रूपमा अस्ति हामीले 24 गते नै हामीले एउटा भव्य कार्यक्रमको आयोजना गरेर हामीले साकेला सिली उठाएका थियौँ, हामीले ढोल झ्याम्टा थन्क्याएका थियौँ। तर हाम्रो नक्छौँले हामीलाई एउटा ढोल एउटा झ्याम्टा थन्क्याए पनि अरू चाहिँ बन्धन खुल्ला गरिदिनु भएको हिसाबले गर्दाखेरि हामी जेठ 31 गते गाईघाटमा आयोजित त्यो कार्यक्रममा हामीले सहभागी जनाउने हामीले अवसर पायौँ र नक्छौँले त्यो अवसर हामीलाई जुराइदिनु भएकोमा हामी उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। र प्रत्येक वर्ष हामीले त्यसै गरी त्यो हाम्रो मुन्धुम अनुसार नै हामीले ढोल झ्याम्टालाई त्यो तरिकाले थन्क्याउँदै आएको छौँ। किनभने किराँत राई समुदायको हाम्रो एकदमै यो सुन्दर नृत्य साकेला नृत्य हामीले विभिन्न शुभ कार्यहरूमा पनि, विवाह विभिन्न अन्य कार्यक्रमहरूमा पनि हामीले हाम्रो सिली प्रदर्शनी कार्यक्रमलाई हामीले सहभागी हुँदै आएको कारणले गर्दा पनि हामी वर्षभरि नै बजाउन पाउने गरी, नत्र भएदेखि यो खास मुन्धुम अनुसार वैशाखी पूर्णिमामा एक महिनासम्म नाचिन्छ, जेठसम्म नाचिन्छ, त्यस पछाडि मङ्सिरे पूर्णिमामा एक दिन नाच्ने गरिन्छ हामीले, विशेष गरी पूजाको दिन। त्यसै गर्दाखेरि त्यो तरिकाले हामीले उधौली उभौली हिरिनाम छिरिनाम है, हजुर, त्यसको रूपमा हामीले चाहिँ बजाउँदै आएको, हामीले नाच्दै आएको हाम्रो संस्कृतिलाई हामीले वर्षभरि नै नाच्न पाउने गरी त्यो खालको संस्कारलाई हामीले अझै चाहिँ परिष्कृत गर्दै एउटा चाहिँ हामीले चाहिँ अझै त्यसलाई चाहिँ विस्तार गर्दै लाने गरी हामीले जुन जुन खालको वातावरण सिर्जना हामीले गरेको छौँ, त्यो नाक्छौँले हामीलाई पक्कै पनि राम्रो अवसर जुराइदिनु भएको मैले लिएको छु।
सुदेश आएन? सुदेश
र आज हामी विशेष गरेर हामीले साकेला वैशाख 29 गतेदेखि हामीले सुरु गरेर जेठ 31 गतेसम्म हामी नाचिरहँदाखेरि कुनै दिन त हाम्रो डेली जस्तो पनि पर्यो।
सुदेश आएन?
त्यो तपाईँहरूलाई सम्पूर्ण कलाकार भाइ बहिनीहरूको साथ सहयोगले गर्दा हामीले विभिन्न वडाहरूमा हामीलाई निमन्त्रणा गरेका विभिन्न वडाहरूमा हामीले आफ्नो साकेला सिली प्रदर्शनी कार्यक्रममा हामीले लिएर जाने अवसर पायौँ। हामीले यसपटक भेरटारमा पनि हामीले सागौलीगढी गाउँपालिकाको निमन्त्रणा पनि हामीले औपचारिक रूपमा त्यहाँ पनि हामीले साकेला सिली प्रदर्शनी कार्यक्रममा हामी लिएर गयौँ। त्यसै गरी अन्तर जिल्लामा हामीले गाईघाटमा पनि हामीले सहभागी जनाउने अवसर पायौँ र त्यहाँ तपाईँहरूले जुन खालको महत्त्वपूर्ण भूमिका हामीले जुन तपाईँहरूले निर्वाह गरेको थियौँ त्यो सकुशल तपाईँहरूले एकदमै राम्रो तरिकाले निर्वाह गरिदिनु भयो। र आज त्यसैको अवसरमा एउटा रिफ्रेसमेन्ट पनि हुन्, त्यत्रो एक महिनासम्म नाच्दाखेरि गल्यो होला, थाक्यो होला होइन, त्यसले गर्दाखेरि तपाईँहरूको शिर नढलोस्, सधैँ शिर चाहिँ साया चाहिँ सधैँभरि शिर चाहिँ उच्च होस् भनेर हामीले साया चौकमा शिर उभ्याउने हामीले कार्यक्रम अलिकति यहाँनिर आजको यो शान्ति बिन्ती पछाडि हामीले यो कार्यक्रमलाई जोडेका छौँ। सर्वप्रथम आजको यस कार्यक्रम छोटो अनौपचारिक कार्यक्रमको अध्यक्षता अथवा औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म किराँत राई आयोखा वडा कार्य समिति धरान 13 अध्यक्ष श्रीपाल राईज्यूलाई म कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी निवर्तमान अध्यक्ष मौरमान राईज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस किराँत राई यायोखा जुन हामीले भवन निर्माण गरेको छौँ, यस भवनको आदरणीय जग्गादाता, आर्थिक सहयोगीदाता, हाम्रो यस संस्थाको सल्लाहकार अनिल सुब्दार मेजर देशबहादुर राईज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी विभिन्न समयमा महत्त्वपूर्ण योगदान हामीलाई विभिन्न आर्थिक रूपमा, सांस्कृतिक रूपमा पनि हामीलाई भर्खरै मात्र हामीलाई एक महिना अगाडि मात्र उहाँले ढोल सौजन्य हामीलाई गर्नुभएको थियो 50,000 लागतको, र उहाँले हामीलाई भवन निर्माणमा पनि त्यत्तिकै सहयोग गरिरहनु भएको छ। त्यत्तिकै हामीलाई हाम्रो यो यायाखलाई संरक्षण गर्ने कुरामा, प्रवर्धन गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएका अनिल सुबेदार मेजर सेना मेडल आदरणीय रामकुमार राईज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। अनि हाम्रो यस संस्थाको गरिमालाई अथवा यस संस्थाको सञ्चालनको निम्ति परिवारै सहभागी भएर आफ्नो नानीहरूलाई कलाकारको रूपमा उभ्याएर र आफूले पनि महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएका आर्थिक, नैतिक, भौतिक हरेक रूपमा हामीलाई सहयोग प्रदान गर्दै आउनुहुने हाम्रो यस संस्थाको सक्रिय सदस्य पनि हुनुहुन्छ आदरणीय अनिल सुबेदार मेजर यमबहादुर राईज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरी यो हाम्रो जहिले पनि फाइनलमा हाम्रो चिटिक्कको घर एउटा बन्छ नि, साकेला अथवा के अरे हाम्रो किराया खिम बन्छ नि, जहिले पनि खरको छाना लगाएको चटक्क बनेको बन्छ नि, हो त्यो घर निर्माण गर्नको निम्ति सम्पूर्ण तन मन बुद्धि विवेक सिप समेत लाएर त्यो घरलाई झकी झकाउ अनि हामीलाई सामग्रीमा चाहिँ दोस्रो प्रथम बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने जुन हाम्रो किराया खिमै बनाएर जुन एउटा मेरुदण्डको रूपमा चाहिँ हाम्रो आदिम हाम्रो संस्कृतिको खिम निर्माण गर्दै आउनुभएका र हामीलाई विभिन्न समयमा आर्थिक हरेक तौरबाट हामीलाई सहयोग प्रदान गर्दै आउनुभएका आदरणीय धनकुमार राईज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी म कार्यक्रममा जस्तोसुकै परिस्थितिमा पनि संस्थालाई नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनुभएका, अलि छुची छुची पनि हुनुहुन्छ उहाँ, पराई पनि हुनुहुन्छ, तर मनको चाहिँ एकदमै के भन्छ त्यसलाई, काइन्डनेस के भन्छ त्यसलाई, एउटा नेपालीमा त्यसलाई के भन्छ अरे, मनको एकदम दयालु, मनको एउटा धनी र मनकारी, अनि संस्थालाई जस्तोसुकै परिस्थितिमा पनि डोर्याएर हिँड्न सक्ने खालको व्यक्तित्व। अब यो 84मा त उहाँ वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ। हाम्रो यस संस्थाको उपाध्यक्ष आदरणीय नाना सुनिता राईज्यूलाई पनि कार्यक्रममा। त्यसै गरी हाम्रो यस संस्थालाई चलायमान बनाउनको लागि महत्त्वपूर्ण भूमिका कसको हुन्छ अध्यक्ष पछाडि? सचिवको हुन्छ, होइन? त्यो लेख्ने कुरामा, हिँड्ने कुरामा बजेट आयो है भनेपछि फुर्र झोला बोकेर कुदिहाल्ने, स्टाम्प बोकेर कुदिहाल्ने, अघि पैसा झार्नलाई, होइन? त्यो हामीले जति पनि हामी हिँड्छौँ डुल्छौँ नि, त्यसमा चाहिँ सम्पूर्ण नीति बनाउनु हुने क्या, यो तरिकाले हिँड्ने, बजेट यताबाट ल्याउने, यसो गर्ने, उसो गर्ने, त्यसो गर्ने, सबै मिलाउने, होइन? आदरणीय यस संस्थाको र विभिन्न समयमा चाहिँ आर्थिक, नैतिक, भौतिक हरेक सहयोग प्रदान गर्दै आउनुभएका यस संस्थाको सचिव आदरणीय दाजु सत्यकुमार राईज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
कलाकार भाइले चिन्दैन होला है साथीहरूले, किन आउँदैन यहाँ, हरेक काममा व्यस्त हुन्छ।
अनि म कार्यक्रममा अब हामीलाई हेर त, हिँड्दा डुल्दा कता कता जाँदाखेरि के चाहिँदो रहेछ? आर्थिक चाहिन्छ, होइन? आर्थिक चाहिँ हामीले तरै मान्छे राखेका छौँ, होइन? त्यो जस्तो सुकै परिस्थितिमा पनि यताउता खोलेर पनि राखेर पनि निकाल्न सक्ने खालको आँट भएको मान्छे। त्यसले गर्दाखेरि अब दुई चार पैसाको चाहिँ हामीले अलिक चिन्ता गर्नै पर्दैन क्या, त्यसरी व्यवस्थापन गर्न सक्ने। अनि फेरि हामीले मिठो मिठो खाइरहेछौँ नि अहिले, चाम्रे मासु है, बिहानै उठेर यो विशेष गरेर चाहिँ सुनिता नाना, सरिता नानाकै योगदान हो। र म हाम्रो यस संस्थाको कोषाध्यक्ष आदरणीय नाना सरिता राईज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी संस्थाको पदाधिकारी मात्र नभएर सदस्यको भूमिका पनि महत्त्वपूर्ण हुन्छ, हैन? त्यसले गर्दाखेरि उहाँ हुनुहुन्छ नि, सबैले चिनिहाल्नुहुन्छ, अलिअलि छुच्ची छुच्ची हुनुहुन्छ, कराइहाल्नुहुन्छ उहाँले पनि, तर एकदम सबैलाई माया गर्नुहुन्छ। यता टाउको दुख्दा पनि जस्तो सुकै परिस्थितिमा पनि संस्था भनेपछि हिँडिहाल्नु हुने, होइन? अलिअलि आर्थिक सहयोग गर्नुपर्ने होला, ए हामी छौँ भनेर चाहिँ आँट भरोसा दिनुहुने हाम्रो बेगम नानालाई पनि म कार्यक्रममा स्वागत। अनि अनिल सुब्दार मेजर देशबहादुर राईज्यूको विशेष सल्लाहकारको रूपमा म उहाँलाई परिचित गराउन चाहन्छु। दाजुसँग हामीले के कुरा राख्नुभन्दा अगाडि सुनिता नाना, सरिता नानाले एकजना विशेष व्यक्तित्वलाई मात्र पहिला फोन गर्नुहुन्छ, लु ड्याडीसँग कुरा गर्नु है भनेपछि ट्याक्क मिलाइहाल्नुहुन्छ कि उहाँले चाहिँ। चिनिसक्नु होला। अब कतै कतै जाँदा पनि गाडी आफै हाँकेर चाहिँ कहाँ कहाँ पुर्याउने है, सक्रिय रूपमा संस्थामा खट्ने हाम्रो आदरणीय मुना नानालाई पनि म कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। नानाले चिनिहाल्नुहुन्छ, अलि कता कता बाँकी साँकी कता कता उठाउनु पर्ने, ड्याडी त्यहाँ अलि फेरि मिलाएर राखौँ न भन्नुहुन्छ, ठ्याक्कै हामीलाई सजिलो क्या। अब एकैचोटि बोटैमा पुग्नुभन्दा अगाडि सुरुमा हाँगा पुगेर हाँगा पक्रेर त्यसपछि बोटमा चढाउनु चाहिँ साह्रै राम्रो हुँदो रहेछ क्या। त्यो भूमिका निर्वाह गर्ने आदरणीय नाना हुनुहुन्छ, म त्यसरी परिचित गराउन चाहन्छु। अनि यसै गरी हाम्रो धनकुमार दाजुले यायोखालाई केही केही सहयोग गर्दाखेरि एकदम थैली फुकाएर लु सहयोग गर्नुपर्छ भनेर चाहिँ सल्लाह दिनुहुने आदरणीय हाम्रो धनकुमार राईज्यूको धर्मपत्नी आदरणीय नानालाई पनि म कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। किनभने श्रीमान जति बेला चाहिँ बलियो हुन्छ त्यति बेला अथवा चाहिँ श्रीमानको हरेक उद्देश्यलाई पुरा गर्नको लागि श्रीमतीको महत्त्वपूर्ण भूमिका हुन्छ क्या। यति पैसा दिउँ है, 5000 दिउँ भन्दाखेरि ल 5000 दिउँ न त भन्दाखेरि कुरो मिल्दा मात्र 5000 खुसिन्छ क्या, नत्र भए खुसिँदैन त हतपति। 1 लाख दिउँ है भन्दाखेरि ट्याक्क ल दिउँ न त भन्दा मात्र खुस्किन्छ क्या, होइन नदिउँ 2000 मात्रै दिउँ भन्यो भने त कुरा श्रीमती रिसा रिसा त दिने कुरो भएन। त्यसले गर्दा दाजु र भाउजूको साह्रै कम्बिनेसन मिलाएको छ क्या, हामी घरमा पनि पुगेका छौँ। अनि यो संस्थालाई सांस्कृतिक क्षेत्रमा, सिलीको क्षेत्रमा जति पनि तिमीहरूले सिलीहरू नाचिरहेछौ नि, त्यो कसले बनाइदिएको त? पहिला त हाम्रो चुम्रिया पारवानी सृष्टिकर्ता, त्यस पछाडि रैठाकुले, साकेला कुन कुन आयो सिली बनाउँदै आयो, तर उनीहरूले बनाएको सिलीले मात्र हामीलाई पुगेन। अब अहिले हामीलाई मुन्दुम अनुसारको नयाँ नयाँ सिलीहरू पनि हामीलाई चाहियो। सिली मन परी नाचेर पनि हुँदैन, होइन? त्यसलाई पनि एउटा विधि, त्यसको पनि एउटा विधान, त्यसलाई पनि एउटा नियमबद्ध टेकेर सिली बनाउनुपर्छ। र यो संस्थाको सांस्कृतिक क्षेत्रमा, कलाकारको क्षेत्रमा त उहाँ प्रधानमन्त्री जत्तिकै हो। त्यसले गर्दा यस संस्थाको संस्थापक सिलीमाङपा र भर्खरै हालसालै हामीलाई 3-4वटा नयाँ नयाँ सिली प्रदान गर्न सक्ने व्यक्तित्व किरण कुलुङहाङ राईलाई पनि म कार्यक्रममा स्वागत। अनि यस संस्थामा लामो समयदेखि सिलीमाङमाको भूमिकामा निर्वाह गर्दै आउनुभएकी र अस्ति भर्खरै जेठ 17 गते सम्पन्न सुनसरीको पालिका स्तरीय वडा स्तरीय साकेला सिली प्रतियोगिताबाट धरान तेह्रले पहिलो पटक उत्कृष्ट सिलीमाङमाको पुरस्कार जित्न सफल। आज मैले यो कार्यक्रममा देखिरहेको छुइनँ, अस्वस्थ हुनुहुन्छ भन्ने पनि मैले खबर पाएको छु। रोशनी बहिनीलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आजको यो हाम्रो सिरुयाउनी जुन कार्यक्रमबाट, यही कार्यक्रमबाट म बहिनीलाई शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु।
यो संस्थाको कामना गरौँ है। र हामीलाई बसोबास चाहिँ उहाँको धरान 16, तर योगदान चाहिँ विशेष योगदान चाहिँ उहाँले फेरि धरान 13लाई दिनुहुने। सानोदेखि नाच्दै आएको, चिनी पनि सक्यो होला होइन। हाम्रो लागि त महत्त्वपूर्ण एकजना कलाकार भनेको हाम्रो लागि कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरो मैले गाईघाटमा धेरै बुझेर आएको छु। यहाँ त अब आफ्नै डोरी टाँग्यो यताउता, सानो डोरी टाँगेर पनि 30जना नचाउँदा हुने रहेछ, तर गाईघाटमा अर्काले डोरी टाँगिदिएको ठाउँमा चाहिँ गाह्रो हुँदो रहेछ। त्यसले गर्दाखेरि एकजना कलाकारको महत्त्व कति हुन्छ भन्ने कुरो गाईघाटबाट मैले राम्रोसँग बुझेर आएको छु। म सँगसँगै सबैजनाले बुझ्नु भएको होला। र विशेष हामीलाई योगदान प्रदान गर्दै आउनुभएकी बहिनी कृति राईलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। र हाम्रो यस संस्थामा मैले देखिरहेको छुइनँ, त्यसले गर्दा अलिकति तलमाथि भयो। सिलिमाङपाको भूमिकामा हामीले पगरी गुठेर हामीले चाहिँ सम्मान व्यक्त गरेको व्यक्तित्व हाम्रो सिलिमाङपा आज मैले यो कार्यक्रममा देखिरहेको छुइनँ, यो एकदमै दुःखद कुरा हो। उहाँ आउनु पर्थ्यो, मैले खबर गरेको थिएँ उहाँलाई। उदेश राईलाई पनि म कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्छु। उहाँ यो कार्यक्रममा उपस्थित रहे पनि म उहाँको योगदानलाई विशेष सम्झना म चाहन्छु। त्यसै गरी हालसालै भर्खरै उहाँ गाईघाटमा सम्पन्न, अस्तिको दिन मात्र सम्पन्न गीता राई स्मृति साकेला सिली प्रतियोगितामा हाम्रो कलाकारको नेतृत्व उहाँले नेतृत्व गरेर जुन कलाकारको नेतृत्व गर्नुभएको थियो सुदेश राई, उहाँ पनि आजको कार्यक्रममा उपस्थित हुन सक्नु भएको छैन। उहाँ पोखरा जानुभयो भन्ने मैले खबर प्राप्त गरेको छु र उहाँलाई पनि म कार्यक्रममा विशेष यही कार्यक्रम स्थलबाट म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सहायक सिलिमाङपाको भूमिकामा रहनुहुने हाम्रो एकदमै सानो करिब करिब 1.5 फुट 2 फुटदेखि नै साकेला नाच्दै आउनुभएको, अहिले त जवान भइसक्नुभयो हाम्रो भान्जा सम्तु राईलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। बिचरा केही नखाने मान्छे, सादा एकदम सादा मान्छे, नाचभन्दा नाच्ने, बसभन्दा बस्ने, त्यहाँ नाचेर 7वटा सिली निकालेर अरू एउटा सिली पनि थपिदिनु भान्जा भन्दा पनि सरक्क मान्ने हाम्रो भान्जा। त्यसै गरी एकदमै हाम्रो यो संस्थामा सानोदेखि नै एकदम नाच्दै आउनुभएको सम्तु अप्छवा भनेको चाहिँ सानोदेखि नाच्दै आएको, सँगसँगै
कहाँ हो अब यहाँ यहाँ।
हाम्रो बहिनी पनि सानैदेखि नाच्दै आएको। मलाई अहिले पनि सम्झना छ, आजभन्दा 12-13 वर्ष अगाडिको कुरा होला। पानी मिठो मेरो हजुर के इलाम बजारको कि के भन्ने गीतमा छमछमी नाचेको त सानो नानी, अहिले पनि त्यो नानी म झलझली सम्झिन्छु। तर अहिले यसो धसङ्ग हुँदा चाहिँ फेरि ठुलो देख्छु क्या। त्यसले गर्दाखेरि उहिलेदेखि नै योगदान पुर्याउँदै आएको हाम्रो यस संस्थाको सहायक सिलिमाङमाको भूमिकामा रहँदै आउनुभएकी पिमा राईलाई त्यसै गरी म सरस्वती आउँछु नै। अनि अब ठ्याक्कै म त्यो भाइको घर कहाँ हो भनेर मैले सोधेको पनि छुइनँ, तर भाइको घर चाहिँ उहाँ कता बाङ्गेतिर भन्ने पनि मैले सुनेँ। अब संजोगवश धरानतिरमा भाइ बस्दै आउनु भएको छ, आफ्नो कर्मले डोर्याएर आएको व्यक्तित्व, फेरि यहाँ सिकेको पनि होइन, उहीँ जानेर आएको सम्पूर्ण। साकेलाई त्यति नै राम्रो नाच्छ त्यो भाइले है, तिहारमा त्यति नै राम्रो नाच्छ, जुनसुकै बहुमुखी प्रतिभा, अलिअलि चञ्चलै पनि छ, चिनिसक्यो होला होइन। अनि केटाकेटीलाई कन्ट्रोल गर्नको लागि कुनै कसर बाँकी नै, मुख नबार्ने भन्छ क्या त्यसलाई चाहिँ, जस्तो देख्यो त्यस्तै फ्याट्ट भन्ने। त्यस्तो मान्छेसँग मान्छे अलिअलि रिसाउँछ पनि, म पनि त्यही स्वभावको छु, हाम्रो स्वभाव पनि ठ्याक्कै मिल्छ होइन। भाइले विशेष गरेर हाम्रो यो आफ्नो कर्मको सिलसिलामा पक्कै पनि भाइले भविष्यमा यही ठाउँमा भाइले घर बनाएर यही ठाउँमा परिवार जमाएर यही ठाउँमा भाइ चाहिँ बसेको मैले हेर्ने खुब इच्छा छ। त्यतिको व्यक्ति त हामीलाई चाहिन्छ भन्ने मैले लागेको छ। त्यसले गर्दाखेरि मिल्यो भने यताउता कता कता यसो मिल्दोजुल्दो भने त खोजेर यता ज्वाइँ पो बनाइहाल्नु पर्छ होला। शुभम भाइले पनि म कार्यक्रममा स्वागत गर्छु। अनि विशेष गरेर अब भाइ पनि अब हुन त अब यहाँ धरानतिरमा बस्दै आउनु भएको छ। स्थायी रूपमा चाहिँ अब भाइको बसाइ मैले पनि सोधेको छैन ठ्याक्कै, फेरि यो कामको सिलसिलाले गर्दा प्रश्नै भएको छैन, त्यसले गर्दाखेरि। तर यो धरानतिरमा भाइको चाहिँ अब दिदी भेना हुनुहुन्छ भन्ने मैले सुनेको छु कतै कतैबाट। अब भाइलाई पनि यहाँ भविष्यमा ज्वाइँ नै बनाउनु पर्छ होला।
पर्यो पर्यो पर्यो।
र विशेष गरेर यो दुईजना भाइहरूले हामीलाई 2 वर्षदेखि साथ दिँदै आउनु भएको छ। अरू चाहिँ वर्षौँ वर्ष साथ दिँदै जानुहुन्छ भन्ने हामीले अपेक्षा, हामीले विश्वास लिएका छौँ। म सुरेन भाइलाई पनि कार्यक्रम